सुकेपोखरी क्षेत्रका परिचित सगितकार एवं गिटार वादक स्वर्गीय निमा भोटियाको गत 7 सेप्टेम्बरको दिन देहावसान भएको थियो। सुकेपोखरीका प्रसिद्ध आत्मा ब्यान्ड अनि डोरेमी म्युजिक सोसाइटीका मुख्य सगितकार अनि गिटार वादक स्वर्गीय भोटिया लामो समयदेखि सुकेपोखरीको सांगीतिक क्षेत्रसँग जोडिएको थियो। उनको निधनले सुकेपोखरीको सांगीतिक क्षेत्रमा ठुलो क्षतिसँगै सांगीतिक प्रेमीहरू बिच शोकको लहर छाएको छ। आज सचेत मञ्च सुकेपोखरी अनि डोरेमी म्युजिक सोसाइटीले उनको चिर आत्माको शान्तिको निम्ति सुकेपोखरीमा शोक सभा आयोजना गरी चिर आत्मा शान्तिको प्रार्थना गर्दै श्रद्धाञ्जली अर्पण गरे।
कहीँ न कहीँ हामी तपाईँले सुकियालाई माया गर्छौँ, तपाईँ आजको दिनमा यहाँ छौँ र अब भोलिको दिनदेखि चाहिँ तपाईँले जे भन्नुहुँदैछ, अब जस्तै विमल दादा, जस्तै शेखर दाले, सबै तपाईँ आत्मा बिहान डोरेमीले जे भन्नुहुँदैछ, तपाईँको जे भिडियो प्रमोट छ त्यो चाहिँ तपाईँले कन्टिन्यू राख्नुहोस्। किन अब हामी पनि तपाईँहरूसँग जोडिन्छौँ होइन, यो चिजमा जोडिनु पनि पर्छ। किनभने सुकिया हेर्नुहोस्, हामीले सुनेको थियौँ नाइन्टिजको सुकिया धेरै अगाडि थियो अरे, साहित्यदेखि लिएर म्युजिकलदेखि लिएर खेलकुददेखि लिएर सबै कुरोमा। तर अब आज हेर्नुहोस् 20 वर्ष 22 वर्षको अन्तरालमा सुकिया के भएर जाँदैछ। अब यो त अहिले के भएको छ भने यो त सुकिया त सानोतिनो त मेक्सिको जस्तो भएको छ, खालि जुवा तास त्यस्तो मात्रै छ, केही छैन यहाँ, जाति संस्कृति भन्ने छँदै छैन हो, एकअर्कामा मात्रै छ। र म त आज अब यो हुनु त अब हामीले एउटा लस भयो, तर निमा दाको यो लसलाई चाहिँ हामीले भोलिको दिनमा भरपाई गरेर जान सक्नुपर्छ। उहाँको यो एउटा जुन चाहिँ अब एउटा भिजन छ त्यसलाई चाहिँ जिउँदो, उहाँ मरेर गए तापनि उहाँको भिजनलाई एकदम नकारात्मक लिएर हामीले यसलाई एकदम जिउँदो बनाएर लाने चाहिँ अब म सबैलाई एकदम विनम्र निवेदन गर्छु।
हुन्छ, हामी अब आज विशेष हामी एउटा श्रद्धाञ्जली सभामा आज हामी उपस्थित भएको छौँ है। र हालै हाम्रो यो हाम्रा डोरेमी म्युजिक सोसाइटीका हाम्रा गिटार वादक है, हाम्रा श्री स्वर्गीय निमा भोटियाज्यूको विगत यो केही दिन अघि हाम्रो उहाँको स्वर्गवास भएको थियो र उहाँ बितेपछि सुकियापोखरीले एउटा राम्रो सङ्गीतकार, सुकेपोखरीलाई सङ्गीत क्षेत्रमा अब हाम्रो आउने पिँढी नयाँ भाइ बहिनीलाई दोहोऱ्याउने एउटा अभिभावक हामीले गुमाएको एउटा महसुस गर्दै आज हामी सुकेपोखरीका सम्पूर्ण सचेत पक्षहरू है, सचेत मञ्चका जति पनि हाम्रो सदस्यगण लगायत डोरेमी म्युजिक सोसाइटी अनि निमादासँगै यो आत्मा ब्यान्डसँग संलग्न हाम्रो दाजुहरू यहाँ उपस्थित हुनुभएको छ र उहाँहरू तपाईँहरू सबैलाई हामी स्वागत जनाउँदै सर्वप्रथम हामी उहाँको यो तस्बिरमा हामी दीप प्रज्वलन गरेर उहाँलाई उहाँको चिर आत्मा शान्तिको कामना गर्नेछौँ र म हाम्रो सदस्य अनुप दास दाजुलाई यो दीप प्रज्वलन गरिदिने अनुरोध गर्दछु।
नमस्ते। आज एउटा दुःख लाग्दो कुरा चाहिँ अब आफ्नै साथीभाइहरूको यसरी श्रद्धाञ्जली गर्दाखेरि आफूलाई सपना जस्तो लागिरहेको छ। हामीसँग धेरै समय बिताएको, अब बुद्धि हाम्रो ज्ञान आउँदादेखि नै अब देखेको हुनु त, तर पछाडि अलिकति एकदमै नजिक भएर गयो हामीसँग। यो सङ्गीतकै क्षेत्रमा हामीसँग कतिवटा ज्ञानहरू हामीसँग अब आदान प्रदान गर्ने व्यक्ति हो। साह्रै राम्रो बजाउने, साह्रै राम्रो गिटारिस्ट, एउटा डिसिप्लिन मेन्टेन गर्ने, शिष्टाचार भनेपछि एकदमै ध्यान दिने मान्छे हो। र हामीले सोचेको पनि थिएन होइन, यस्तो खालको सङ्गीतकार, यस्तो खालको म्युजिसियनहरू चाहिँ हामीबाट यसरी टाढिन्छ भनेर। र उहाँको कतिवटा अब छ गर्नुपर्ने कामहरू, उहाँले अधुरो छोडेको कामहरू अब चाहेर पनि हामीले त्यसलाई अब होस् गर्दिनँ भन्नु त हामी सक्दैनौँ, तर हामी कोसिस चाहिँ गर्छौँ। अब उहाँको कतिवटा छोडेको, उहाँले बनाएको कम्पोजिसन गरेको म्युजिक भिडियोहरू भयो, पहिला पहिलाको अडियो गानाहरू भयो, थुप्रै छ उहाँले गर्नुभएको होइन, निमाले गरेकोहरू। त्यो हामी पनि अब सबैजना मिलेर यहाँ हामी डोरेमीमै, अब यो डोरेमीमा जुन हामीले अहिले समय दिइरहेको छौँ होइन, आज यहाँ आएर पनि हामीले डोरेमीमा आएर पनि हामीले एउटा धेरै कुराहरू हामीले सिक्यौँ, नानी केटाकेटीहरूबाट पनि सिक्यौँ र हामीले पनि धेरै कुराहरू सिकायौँ। र यहाँनिर हाम्रो अब।
श्रोता कुनै दिन काहीँ प्रोग्राम चाहिँ के छ भने हामी सुत्थ्यौँ, तर रातिको 11 11:30सम्म त्यसले प्र्याक्टिस गरिरहेकै हुन्थ्यो। यो सत्य कुरा हो। अन्त अर्को कुरा चाहिँ मलाई लागेको होइन, अब अहिले म त्यति मलाई लागेको चाहिँ अब यो मरेको छैन, यो जिन्दाबाद छ, किनभने यसले बहुतलाई छोडिरहेको छ, यसले बहुतलाई सिकाइरहेको छ, बहुतलाई यसले आफ्नो बुद्धि दिएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ जिन्दाबादै थियो, जिन्दाबादै रहन्छ र जिन्दाबादै हुनेछ हो। त्यही हो, अलिकति अब मनमा दुःख त लाग्छ। त्यो कतिवटा फिल के हुन्छ भने अहिले कोहीसँग गऱ्यो भने त्यो फिल आउँदैन, तैपनि तर त्यसले दिएको छ हो। त्यसको लागि चाहिँ अब त्यसलाई पनि आभारी, त्यसलाई पनि धन्यवाद हो, किनभने त्यसले मर्नु चाहिँ दिएन आफूसँग चाहिँ सङ्गीतलाई।
भएर उहाँले हामीलाई जुन एउटा समय दिनुहुन्थ्यो त्यो समयले गर्दा पनि आज हामीसँग अझै राम्रोसँगले निमाले समय बिताउनु पायो, नत्र भए सायद पहिल्यै हामीसँग हुन्थेन होला। यहाँ आएर धेरै अब कन्ट्रोल भयो, राम्रो भयो। यहाँ आएर पनि धेरै समय बिताएको कारणले गर्दाखेरि चाहिँ अब खुसी लाग्छ, हामीले अझै धेरै समय दिनु पायौँ। र अब आउने दिनहरूमा चाहिँ हामी सङ्गीतको क्षेत्रमा यसलाई हामीले अब कसरी गर्नुपर्ने र भोलिको दिनमा चाहिँ यस्तो खालको घटनाहरू चाहिँ नहोस् र नदोहोरियोस् भन्ने चाहिँ हामी अब सोचेको छौँ। र यति भन्दै म मेरो बात यहीँ राख्छु।
तपाईँहरू सबैलाई हामी धन्यवाद टक्राउँछौँ। यहाँहरूले तपाईँहरूले एउटा विचार राखिदिनु भयो र यसरी नै अब हामी सुकिया पोखरीले हामीले अब स्वर्गीय निमा भोटिया सँगसँगै हामीले अब हाम्रो नेपाली सङ्गीतका ध्रुवतारा है विनोद स्याङदेनलाई पनि हामीले अब गुमायौँ। उहाँको पनि हिजो असामयिक निधन भएको हामीले यो समाचार प्राप्त गऱ्यौँ र उहाँको चिर आत्मा शान्तिको हामी कामना गर्दै, उहाँलाई आत्मा शान्तिको कामना गर्दै, उहाँले वैकुण्ठमा बास गर्ने हाम्रो प्रार्थना गर्दै एक मिनटको हामी मौन धारण गर्नेछौँ। धन्यवाद। स्टप गरेर खतम गर ल।
सुकेपोखरी डोरेमी सोसाइटीका लिड गिटारिस्ट भाइ निमा भोटियाको असामयिक निधन हुन गएको छ भर्खरै। र यो एउटा हाम्रो सुकेपोखरी क्षेत्रमा सङ्गीत आकाशमा एउटा कालो बादल मडारिन गयो, एउटा उज्जवल नक्षत्रको एउटा अस्ताउन गएको छ। यसमा यो एकदमै दुःखद घडीमा आज हामी उहाँको शोक, यो उहाँलाई श्रद्धाञ्जली दिन यो सानो एउटा शोक सभाको आयोजना गरिएको छ। र यो शोक सभामा भेला हुनुभएका हाम्रा डोरेमी सोसाइटीका हाम्रा विमल भाइ, त्यसरी नै आत्मा ब्यान्डबाट हाम्रा शेखर प्रधान भाइहरू, त्यसरी नै हाम्रा सामाजिक सचेतक सचेत मञ्च सुकेपोखरीका हाम्रा फुर्बा छिरिङ भाइ, यसरी अन्यान्य जति पनि हाम्रा सङ्गीतप्रेमी हुनुहुन्छ उहाँहरूलाई म हार्दिक अभिवादन टक्राउँदछु। र विशेष भन्नुपर्दा उहाँको जुन मृत्यु भयो असामयिक।
अब यो अन्तिम कार्यक्रमको उसमा हामी चाहिँ अब 1990देखिको साथमा बसेर बजाएर आत्मा ब्यान्ड हामीले गठन गरेको थियौँ र 1990देखि हामी तपाईँको 2011सम्म चाहिँ हामीले साथमा बजाएर हामी अब एकदम साथीभाइको हिसाबमा हामी यतिमा हामीले धेरै मान्छेको म्युजिक भिडियोहरू पनि गऱ्यौँ, म्युजिक रेकर्डिङहरू पनि गऱ्यौँ, साथै हाम्रो ब्यान्डकै मेम्बरहरूको गीतहरू हामीले धेरैवटा गरेको थियौँ। तर कतिवटा निक्लिनु पनि सकेको छैन, कारण कतिवश अब हाम्रो पहिला एकजना बेसिस्ट थियो मान्डु मन्दिप, उसको पनि बिचरा त्यसरी नै बिचमै अब के भएर अन्तिम यस्तो भयो हो। र अहिले निमाको पनि यस्तो अचानक यो उसले गर्दाखेरि हामी धेरै अब सदमामा छौँ र पनि हामीले अब उसको कतिवटा म्युजिक चाहिँ मर्नु नदिने हामीले बाचा गरेको छौँ र डोरेमी म्युजिक सोसाइटी र आत्मा ब्यान्ड भएर चाहिँ उसको कतिवटा म्युजिकल त्यो नलेज चाहिँ हामी जिउँदै राख्ने र आउँदो फ्युचरमा कतिवटा गीतहरू हामी रेकर्डिङ गर्दैछौँ।
शोक सेवा एउटा यो म के भन्न चाहन्छु भने म्युजिकपट्टि चाहिँ अब मेरो त्यस्तो केही उयो छैन, नलेज छैन, तर पनि अब निमा दा चाहिँ सानोदेखि अब मेरो त छिमेकी, अब हामी सानोदेखि एकअर्काको घरमा आइजाइ गर्ने, तर अब हामीले मलाई चाहिँ के लाग्छ भने सुकियाले एउटा यस्तो अब के भने उहाँलाई चाहिँ अब भगवान्ले then थियो, जो उहाँले गिटार गर्नुहुन्थ्यो, अब हामीले त सुनेको मात्रै हो, तर उहाँलाई चाहिँ एउटा गड गिफ्ट हो। सुकियाले चाहिँ अब एउटा यस्तो डरलाग्दो मान्छे खुवायो, हामीले हराएर गएको छौँ। अब यो चाहिँ अब हामीले भरपाई गर्नु सक्दैनौँ होला सायद, तर मेरो चाहिँ एउटा केही रिक्वेस्ट छ भने चाहिँ सुकियाले जहिले पनि के भन्छ भने गुमाएर मात्रै महसुस गर्छ। यो प्रथा चाहिँ अब हामीले बिस्तारै बिस्तारै हटाउनुपर्छ। जब चाहिँ उहाँ जिउँदो हुनुहुन्थ्यो, जुनै पनि संस्था हुन्छ, आज हेर्नुहोस् एउटा यो म्युजिकल भयो आज कुरा, भोलि एउटा फुटबलको कुरा हो, सबै कुरो के छ भने सुकियामा एउटा नराम्रो आदत बन्ने छ। जब उहाँ बित्नुहुन्छ तब मात्रै उहाँको मूल्याङ्कन हुन्छ।
अब यस्तो थियो उस्तो थियो भन्छ। यो प्रथालाई त अब यस्तो हुन्छ, यो त अब सुरुवात हो। सुरुवात अब साह्रो पर्छ हामीलाई, किन सुकिया जस्तो ठाउँ सानो ठाउँमा सबैको मानसिकता त्यस्तो छैन। अब यसलाई हामीले तपाईँ हामी मिलेर यसलाई बिस्तारै बिस्तारै गरेर नानीहरूलाई अझै अगाडि बढाएर लैजानुपर्छ। यस हरेस्तै खानु हुँदैन। जुन चाहिँ निमा दाजुले देख्नुभएको थियो भिजन उहाँको के थियो भने एउटा उहाँले आजको दिनमा धेरै धेरै नानीहरूलाई नेभीतिर आर्मीतिर लानुभएको छ। अब यहाँ सानो नानीहरूलाई गाइड गर्नुहुँदै थियो। उहाँको जुन चाहिँ सपना थियो त्यसलाई चाहिँ अब साकार बनाएर जुन चाहिँ तपाईँहरूले अहिले भन्नुहुँदैछ त्यो भिडियो अधुरो छ, तपाईँले प्रमोट गर्नुलाई आउनुहोस्। हामी पनि एकदम सुकियालाई हामी, किनभने तपाईँ हामी यहाँ आज
श्रद्धाञ्जली सभामा आज हामी उपस्थित भएको छौँ है। र हालै हाम्रो यो हाम्रा डोरेमी म्युजिक सोसाइटीका हाम्रा गिटार वादक है, हाम्रा श्री स्वर्गीय निमा भोटियाज्यूको विगत यो केही दिन अघि हाम्रो उहाँको स्वर्गवास भएको थियो र उहाँ बितेपछि सुकेपोखरीले एउटा राम्रो सङ्गीतकार, सुकेपोखरीलाई सङ्गीत क्षेत्रमा अब हाम्रो आउने पिँढी नयाँ भाइ बहिनीलाई दोहोऱ्याउने एउटा अभिभावक हामीले गुमाएको एउटा महसुस गर्दै आज हामी सुकेपोखरीको सम्पूर्ण सचेत पक्षहरू है, सचेत मञ्चका जति पनि हाम्रो सदस्यगण लगायत डोरेमी म्युजिक सोसाइटी अनि निमादासँगै यो आत्मा ब्यान्डसँग संलग्न हाम्रो दाजुहरू यहाँ उपस्थित हुनुभएको छ र उहाँहरू तपाईँहरू सबैलाई हामी स्वागत जनाउँदै सर्वप्रथम हामी उहाँको यो तस्बिरमा हामी दीप प्रज्वलन गरेर उहाँलाई उहाँको चिर आत्मा शान्तिको कामना गर्नेछौँ र म हाम्रो सदस्य अनुप दास दाजुलाई यो दीप प्रज्वलन गरिदिने अनुरोध गर्दछु।